दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी विभिन्न किसिमका समाचारहरूका साथ उपस्थित भएका छौँ। झापामा के भइरहेको छ त? केपी ओली र बालेन शाहको जम्का भेट हुँदा बालेनले कुनै पनि वास्ता नदिकन हिँडेको भन्ने समाचार पनि हामीलाई समाप्त प्राप्त भएको छ समाचार। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, अन्त्यसम्म साथ दिनुहोला। झापामा के कस्तो भइरहेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नयाँ भनिएकामा सत्ताको मोह र प्रतिशोधको विचार छ हर्क साम्पाङ। एमालेमा फरक मत राख्नेहरू टिकटबाट वञ्चित, निर्वाचनमै देश उम्मेद्वार टुङ्ग्याउँदै दल, फिल्डमा सुरक्षा संयन्त्र। रासपाको टिकटमा धादिङ 1बाट उम्मेद्वार बनिन् आशिका तामाङ। रासपाले बनायो प्रकाशलाई समानुपातिक उम्मेद्वार, जसको रत्ताम्मे जुत्ता बनेको थियो जेनजी आन्दोलनको आइकन। ओली र बालेन झापा प्रचण्ड रुकुमतिर जाँदैछन्। निर्वाचन लड्न खेलकुद मन्त्री बब्लु गुप्ताले दिए राजीनामा। ओलीले ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम खारेज। टिकट नपाएपछि पूर्व सांसद यज्ञजित शाहले छाडे एमाले। गोर्खामा आफ्नै विरासत जोगाउने चुनौतीमा बाबुराम भट्टराई। सभापति गगन थापा र देउबा समूह बीच संवाद, मिलेन भने के हुन्छ, मिल्यो भने जाने निर्वाचनमा सँगै। भरतपुर 2मा महेश बस्नेतसँग रासपाबाट राजीव खत्री भिड्ने। उम्मेदवारी दर्ता गर्न झापा पुगेर ओलीले भने निर्वाचनको वातावरण अझै बनेको छैन। सरकारी वेबसाइटहरूमाथिको श्रृङ्खलाबद्ध साइबर आक्रमणमा संलग्न ह्याकरसँग दुर्गा प्रसाईको फोटो सार्वजनिक। गृहनगर दमक पुगे केपी शर्मा ओली, आजको बास भने होटलमा हुने। गण्डकीमा नेकपा जितेकाले छाडे, नयाँलाई अवसर दिन, तर महिला भने एउटा पनि छैन। अधिवक्ता स्वागत नेपाल रासपामा प्रवेश गर्लान् भन्दा भन्दै उनी राप्रपामा प्रवेश गरे। उनलाई झापा 2बाट चुनाव लड्न पनि सघाइयो। भोलि राजीनामा दिँदै गरेकी भरतपुरकी मेयर रेणुले भनिन्, विकासमा मात्रै होइन नीति निर्माणमा पनि अवलम्ब छु। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, अन्त्यसम्म साथ दिनुहोला। कुन गाउँ, कुन ठाउँ र कुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ, कृपया तपाईँको आफ्नो गाउँ, ठाउँ र क्षेत्रको नाम पनि हामीलाई भन्न नबिर्सिनुहोला, किनभने हामी तपाईँहरूलाई सम्झनेछौँ। गीत स्वरूप एउटा न एउटा तपाईँलाई हामीले पुरस्कार दिने व्यवस्था पनि गरेका छौँ। त्यसैले हामीसँग जोडिनुहोला, हाम्रो समाचारलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। राम्रो राम्रो कमेन्ट गर्ने एकजनालाई हामीले उत्कृष्ट पुरस्कार दिने व्यवस्था गरेका छौँ। सुरु गरौँ अब पहिलो र विशेष खबर। ओलीलाई योगेश भट्टराईको आग्रह, 10वटा क्षेत्रमा अन्याय भयो, निर्माण सच्याउनुहोस्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओलीलाई 10वटा क्षेत्रको उम्मेद्वार चयनमा अन्याय भएको भन्दै निर्माण सच्याउन आग्रह गरेका छन्। सोमबार भिडियो सन्देश जारी गर्दै उनले सो आग्रह गरेका हुन्। आफ्नो लागि केही नमागेको भन्दै भट्टराईले अरू 10वटा जति क्षेत्रमा तोकिएको उम्मेद्वारका कारण पार्टी कमजोर हुने अवस्था रहेकाले अन्तिम समयमा यसलाई सच्याउन भनेका हुन्। यद्यपि ती कुन कुन क्षेत्र हुन् भनेर अहिलेसम्म खुलाइएको छैन। भट्टराईले ताप्लेजुङमा चुनाव लड्ने आफ्नो इच्छा भए पनि टिकटबारे अध्यक्षले सार्वजनिक निर्णय नगरेपछि अब त्यसलाई स्वीकार गरेर जाने र आफूले कुनै दाबी नगर्ने बताएका छन्। उनको सचिवालयले बैठकमा आफूले फरक मत राखेको भन्दै फागुन 21 गतेपछि यसको समीक्षा हुने समेत बताएका छन्। उनले उम्मेदवारी दर्ताका क्रममा आफ्ना ताप्लेजुङ जाने भन्दै भनेका थिए, तर उनलाई टिकट नदिएपछि उनी अलमल परेका छन्। अब के गर्दा ठिक होला नहोला भन्ने कुरा सबै अध्यक्ष केपी शर्मा ओलीलाई जिम्मेवार दिएको, तर केपी शर्मा ओलीले आफ्ना मान्छे र आसेपासेहरूलाई मात्र समेटेको, अरू कसैलाई समेट्न नचाहेको, उनको वर्चस्व चाहनेले मात्र यो देशमा टिकट पाउने अर्थात् एमालेमा टिकट पाउने होइन भने कसैले पनि टिकट नपाउने पक्का पक्की जस्तै देखिएको छ। सम्भवतः अहिलेको अवस्थामा भन्ने हो भने टिकट नपाउनेको संख्या एमालेमा निकै न्यून देखिएको छ। भक्तपुर 2मा महेश बस्नेतसँग रासपाबाट राजीव खत्री भिड्ने भएका छन्। भक्तपुर 2मा नेकपा एमालेका सचिव युवा नेता महेश बस्नेत विरुद्ध रासपाबाट पूर्व पत्रकार राजीव खत्रीले प्रतिस्पर्धा गर्ने भएका छन्। खत्री काठमाडौँ 10मा उठ्ने चर्चा भए पनि भक्तपुर 2मा टुङ्गो लागेको हो। जेनजी आन्दोलन विरुद्ध जेहाद छेड्दै आएका महेश बस्नेतलाई हराउने उद्देश्य सहित खत्रीलाई अघि सार्न लागि हो। सामाजिक सञ्जालमा यी दुई एकअर्का बीच कट्टु आलोचकका रूपमा परिचित छन्।
भक्तपुर 2 बस्नेतको निर्वाचन क्षेत्र हो भने खत्री काठमाडौँ 10 बासिन्दा हुन्। गत आम निर्वाचनमा बस्नेत पराजित भएका थिए। खत्री भने भर्खरै राजनीतिमा होमिएका पहिलो पटक चुनाव लड्दैछन्। पार्टी सभापति रवि लामिछाने र बालेनको सल्लाहमा उनलाई भक्तपुर उठाउने निदो भएको बुझिएको छ। उम्मेदवारी दर्ता गर्न झापा पुगेका ओलीले भने निर्वाचनको वातावरण अझैसम्म बन्न सकिरहेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उम्मेदवारी दर्ता गर्न गृह जिल्ला झापा पुगेका छन्। भक्तपुर विमानस्थल पत्रकारसँगको कुराकानीमा उनले कुरा गर्दै निर्वाचनको वातावरण बनि नसकेको बताएका छन्। मतदाताहरूमा डर, धम्की तथा सामाजिक सञ्जालको दुरुपयोगका कारण अझै चुनावी वातावरण बनि नसकेको बताएका छन्। जेनजी आन्दोलनमा सरकारी कार्यालयमा आगजनी र तोडफोड हुँदै गर्दा राजीनामा दिएका ओलीलाई नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेको थियो। जेनजी आन्दोलन जाँचबुझ आयोगको स्थान हद लागेपछि काठमाडौँमै सीमित भएका ओली स्थान हद फुकुवापछि पहिलो पटक झापा पुगेका हुन्। झापा 5मा उम्मेद्वार बन्न लागेका उनी यसअघि बस्दै आएको घर आगोलागी भएका कारण होटलमा बस्ने व्यवस्था मिलाइएको छ। रासपाको टिकटमा धादिङ 1बाट उम्मेद्वार बनिन् आशिका तामाङ। राष्ट्रिय स्वतन्त्र पार्टीले धादिङ 1मा आशिका तामाङलाई उम्मेदवारी बनाएको छ। सामाजिक सञ्जालको काम संलग्न हुँदै आएकी तामाङलाई रासपाले उम्मेद्वार बनाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले धादिङ 1मा आशिका तामाङलाई उम्मेद्वार बनाएको छ। सामाजिक सञ्जालमा निकै राम्रो काम गर्दै आएकी र यो देशमा केही गर्नुपर्छ भन्दै हुटहुटीका साथ लागेकी आशिका तामाङलाई राष्ट्रिय स्वतन्त्र पार्टीले धादिङ 1बाट टिकट दिएको छ। सामाजिक काममा संलग्न हुँदै आएकी तामाङलाई रासपाले स्वागत समेत गरेको छ। यसअघि रासपाबाट चुनाव नलड्ने बताएकी थिइन्। उनले काठमाडौँ 2 वा 9मा निर्वाचन क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेकी थिइन्। राजनीतिक अवस्थामा आउँदा उथल पुथल भइहाल्छ, एक्लै जान सकिन्न भन्ने आत्मसात आफू रासपामा प्रवेश गरेको बताएकी छन्। यस क्रममा सम्बन्धित सम्पूर्ण सरकारवालाहरूसँग प्रत्यक्ष संवाद गरे, सामाजिक सञ्जाल मार्फत मत संप्रेषण सञ्चालन गरे र विशेष गरी जेनजीका भाइ बहिनीहरूसँग उनीहरूको अपेक्षा, चिन्ता, मुद्दा र चाहना बारे खुला छलफल भयो, तामाङको भनाइ थियो। यी छलफलहरूबाट केही सकारात्मक सुझावहरू प्राप्त भए भने धेरै आलोचनात्मक तथा नकारात्मक दृष्टिकोणहरू पनि आए। म ती सबै सुझाव, व्यवहार र विचारहरूलाई समान रूपले सम्मान गर्दछु। यिनै अनुभव र जनभावनालाई मनन गर्दै दलगत राजनीति भन्दा माथि उठेर स्वतन्त्र धारमा अघि बढ्नु नै परिवर्तन सन्दर्भमा मेरो जिम्मेवारी निर्णय ठानेकी छु। रासपा नेता गणेश पराजुलीले सोमबार तामाङलाई रासपाको केन्द्रीय कार्यालयमा टिकट हस्ताक्षर गरेका हुन्। नयाँ भरिएकामा पनि सत्ताको मोह र प्रतिशोधको विचार छ, हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्क साम्पाङले नयाँ भनेकाहरू पनि पुरानै जस्तै काम नलाग्ने रहेको दावी गरेका छन्। उनीहरूमा सत्ताको मोह र प्रतिशोधको विचार मात्र रहेको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीचको लामो छलफलपछि आइतबार बिहान फेरि उनीहरू मधेस जाने कार्यक्रम रहेको थियो। मधेस जाने कार्यक्रममा पनि उनले भनेका छन्, मधेस आएर केही हुनेवाला छैन, जे गर्न सक्छ यो देशमा श्रम संस्कृति पार्टीले मात्र गर्न सक्छ, अरू कसैले गर्न सक्दिन भन्ने उनको एकलौटी भावना आएको छ। यो भावनालाई चिरफार गर्दै जसरी पनि यस्तो मानसिकताबाट अघि उठ्नुपर्ने भन्दै हर्क साम्पाङलाई सामाजिक सञ्जालमा सबैले सुझाव दिएका छन्। निर्वाचन लड्न खेलकुद मन्त्री बल्लु गुप्ताले दिए राजीनामा। युवा तथा खेलकुद मन्त्री बल्लु गुप्ताले मन्त्री पदबाट राजीनामा दिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिने तयारी स्वरूप उनले आफ्नो पदबाट राजीनामा दिएका हुन्। उम्मेदवारी दर्ताको सिलसिलामा सिरहा पुगेका गुप्ताले इमेल मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राजीनामा पठाएको जानकारी दिएका छन्। उनले आफ्नो राजीनामा बारे प्रधानमन्त्रीलाई टेलिफोन मार्फत समेत जानकारी गराइसकेको बताएका छन्। उम्मेदवारी दिने सिलसिलामा म अहिले सिरहा पुगेको छु। इमेल मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राजीनामा पठाएको छु। उनले भने आफ्नो राजीनामा बारे टेलिफोन मार्फत प्रधानमन्त्रीलाई जानकारी समेत गराएको छु। जेनजी आन्दोलनपछि गठन भएको वर्तमान सरकारमा गुप्ताले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका थिए। उनी वर्तमान मन्त्री परिषदका नयाँ पुस्ता अर्थात् जेनजीको प्रतिनिधित्व गर्ने प्रमुख अनुहार पनि थिए। निर्वाचनमा सक्रिय हुन र कानुनी प्रक्रिया पूरा गर्न उनले निर्वाचन अघि नै सरकारबाट बाहिरिने निर्णय गरेको बताएका छन्। अब आफू चुनावमा होमिने, चुनाव लड्ने, त्यसैले पनि आफूले अब सबै अब राजीनामा दिएको, अब एकबद्धता भएर चुनावमा लाग्ने समेत बताएका छन्। रासपाले बनायो प्रकाशलाई समानुपातिक उम्मेद्वार, जसको रक्ताम्य जुत्ता बनेको थियो जेनजी आन्दोलनको आइकन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा घाइते भएका दैलेखका प्रकाश बहादुर बोहरालाई समानुपातिक उम्मेद्वार बनाएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको रासपाको समानुपातिक बन्द सूचीमा खस अर्यालतर्फ बोहरालाई नाम 4 नम्बरमा राखेको समावेश गरिएको बताएको छ। रासपाले बन्द सूची दर्ता गराउँदा कर्णालीबाट 3 जनाको नाम मात्रै समावेश गरेको थियो, जसमा रुकुम पश्चिमबाट प्रेमबहादुर बोहरा, सिर्जना ओली र सिज्जु र हुम्लाबाट टाँसी हुइजाङको नाम राखेको थियो। सिज्जुले आफ्नो नाम दर्ता लिएकी छन् भने फिर्ता लिएसँगै टाँसीको नाम भू राजनीतिको कारण रासपाले नै हटाइदिएको चर्चा छ। सार्वजनिक बन्द सूचीमा भने कर्णालीमा 5 जनाको नाम समावेश गरिएको थियो। रासपाले बन्द सूचीमा जेनजी घाइते बोहरा, कालीकोटका पवन शाही, रुकुम पश्चिमका बोहरा र सुर्खेतमा हिरालाल बान्दी, सीता बानियाको नाम पनि समेटेको छ। दैलेख नारायण नगरपालिका 8 का बोहरा जेनजी आन्दोलनमा घाइते भएका थिए। उनको रक्ताम्य एउटा जुत्ता जेनजी आन्दोलनको आइकन नै रूपमा चर्चित भएको थियो। 23 गते जेनजी आन्दोलनका क्रममा काठमाडौँको नयाँ बानेश्वरमा उनलाई गोली लागेको थियो। प्रकाश अझै अस्पतालमा छन्। उम्मेदवारी दर्ता गर्न निर्वाचन आयोगले दलहरूलाई समय छुट्याएको छ। सुरुमा रासपा, अन्तिममा काङ्ग्रेस रहेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाका लागि भोलि उम्मेद्वार दर्ता गर्नका लागि निर्वाचन आयोगले दलहरूलाई फरक फरक समय छुट्याइदिएको छ। आयोगले सबै।